हामीहरू चाहिँ अहिले दबलिङको पहिरोमा आइसक्यौँ है। यो दबलिङको पहिरोमा चाहिँ बर्खानिर चाहिँ यही समस्या हो कि हामीहरू चाहिँ अहिले फुल लोडमा आइसक्यौँ कि साथीहरू। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भिड कस्तो छ हेर्नुहोस्, भिड पहिले एकचोटि भिड हेर्नु त। अनि यहाँबाट ट्र्याक्टर एक्सिडेन्ट भयो भने फस्यो भने सम्झनु त, त्यही माथि बाटो यस्तो साँघुरो, त्यही भएर चाहिँ यो बाटोलाई चाहिँ अलिकति मर्मत गर्नुपर्ने मैले देखेको छु कि।
साथीहरू तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई संसारै ठिकठाक छ होला र म पनि एकदम संसारै ठिकठाक छु भन्नुपर्छ साथीहरू। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic blog. Finally साथीहरू आज चाहिँ यो ट्र्याक्टरमा चाहिँ म कहाँ जाँदैछु भने बाउलुङ जाँदैछु है। अब बाउलुङ चाहिँ के कारणले जाँदैछु भने यो जाली छ नि, हो यो जाली चाहिँ रहेको जाली चाहिँ फेरि फर्काउन रिटर्न गर्न चाहिँ जाँदैछौँ। यो जाली चाहिँ मैले कहाँबाट बोकेको भन्दाखेरि अस्ति हामीहरू धापे खोला गएको थियौँ नि त, हो आज चाहिँ म त्यहाँबाट बोकेर होइन ट्र्याक्टर हालेर ल्याएको है। अब बोकेको त देखाइएन होइन। त्यो यो साथीहरू आज चाहिँ बाउलुङ जाने क्रममा चाहिँ आजको भ्लग चाहिँ के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरै साथ दिनु होला। म चाहिँ अर्जुन दाईको वेटिङमा छु है त। अर्जुन दाई चाहिँ अब माथिबाट आउनुहुन्छ। फाइनल्ली साथीहरू म चाहिँ ट्र्याक्टरमा चढिसकेको छु र म चाहिँ अर्जुन दाईको वेटिङमा छु।
हामीहरू चाहिँ आफ्नो गन्तव्यतिर चाहिँ लागिसक्यौँ है त साथीहरू। अर्जुन दाईले चाहिँ ट्र्याक्टर चलाउँदै हुनुहुन्छ, म चाहिँ ट्याक्क खले बनाएर हिँडेको छु। कालिका मन्दिरको त्यो मुनिको त्यो घुम्टी गणेश घुम्टी कटेर चाहिँ हामीहरू यो रोडमा आयौँ। बाङ्गेचोर मुनिको यो पुलको मुनिको दृश्य हेर्न सक्नुहुन्छ, क्या दामी के साथीहरू। अर्जुन दाईले चाहिँ आफ्नै धुनमा ड्राइभिङ गर्दै हुनुहुन्छ, म चाहिँ आफ्नै धुनमा भिडियो खिचिरहेको छु, हेर्न सक्नुहुनेछ। टक्क लाएर अब पुल हेरौँ साथीहरू। आहा,
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ रामरेखाको घुम्टीमा आइसक्यौँ। हेर्नुहोस् लेट चाहिँ अब ट्याक्क जाली चाहिँ यहाँ फालिन्छ ए ट्याक्क यहीँ मुनि आउनु पर्ने हो, पर्दैन। टक्क लाएर चाहिँ यो रामरेखाको घुम्टीमा चाहिँ साथीहरू यो जाली फाल्ने चाहिँ अब यो जाली फालिया बापत कति आउने हो। यो जाली चाहिँ होइन पुगेर पनि रहेको जाली हो, अनि पछि फर्काउन मिल्दो रहेछ कि हेर्न सक्नुहुन्छ है। साथीहरू अहिले चाहिँ यो बाउलुङको रामरेखाको घुम्टी थियौँ होइन, 5000को डिजेल हाल्दै हुनुहुन्छ अर्जुन दाइले होइन। ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। Let's see 5000कोमा चाहिँ कति लिटर जाँदो रहेछ हाम्रो डिजेल। 8 लिटर गयो, 10 litre, 13 litre, 14 litre, 18 litre, 20 litre. साथीहरू हेर्नुहोस् let's see 5000कोमा चाहिँ 25 लिटर जाँदो रहेछ साथीहरू। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ बालुवा हाल्नको लागि चाहिँ क्रेसरमा आएको छौँ है। Let's see हेर्न सक्नुहुन्छ क्रेसर चाहिँ यहीँ छ है। यो चाहिँ अर्कै क्रेसर हो है साथीहरू। तपाईँहरूले सोच्नुभयो होला यो मालढुङ्गाको क्रेसर भनेर, होइन है। यो चाहिँ यो बेनी जाने बाटोभन्दा यतापट्टिको साइडमा हो कि बेनी जाने बाटो चाहिँ अरू यता भयो होइन, अनि हाम्रो ट्र्याक्टर भयो। हामीहरूले चाहिँ होइन उताको क्रेसरमा चाहिँ बालुवा नपाएर चाहिँ अहिले चाहिँ यताको क्रेसरमा आएको छौँ है। हेर्न सक्नुहुन्छ अब यताको क्रेसरबाट चाहिँ हामीहरूले ट्याक्क बालुवा लोड गर्दैछौँ।
हामीहरूले चाहिँ अहिले क्रेसरबाट बालुवा हालेर चाहिँ अहिले हामीहरू चाहिँ घरतर्फतिर फर्किँदैछौँ। अब घर जाने बेलामा चाहिँ तपाईँहरूलाई के के दृश्य देखाउन सक्छु, म तपाईँहरूलाई ती दृश्यहरू देखाउने छु। हामीहरू चाहिँ अहिले दबलिङको पहिरोमा आइसक्यौँ है। यो दबलिङको पहिरोमा चाहिँ बर्खानिर चाहिँ यही समस्या हो कि हामीहरू चाहिँ अहिले फुल लोडमा आइसक्यौँ कि साथीहरू। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भिड कस्तो छ हेर्नुहोस्, भिड पहिले एकचोटि भिड हेर्नु त। अनि यहाँबाट ट्र्याक्टर एक्सिडेन्ट भयो भने फस्यो भने सम्झनु त, त्यही माथि बाटो यस्तो साँघुरो, त्यही भएर चाहिँ यो बाटोलाई चाहिँ अलिकति मर्मत गर्नुपर्ने मैले देखेको छु कि।
ल भाइ साथीहरू अहिले चाहिँ अर्जुन दाईको ट्र्याक्टरबाट चाहिँ म घर आइसकेँ। सो अब हामीहरू चाहिँ आज त्यो ट्र्याक्टरमा चाहिँ बालुङ जाने क्रममा चाहिँ जाली फालियो पहिलो कुरो होइन। अनि अर्को कुरा भन्नुहुन्छ भने बालु नगयो क्रेसरमा, एक ठाउँ चाहिँ नपाएर फेरि अर्को ठाउँ गएको कुरो नगर्नु त यस्तो रात पऱ्यो होइन। यो अहिले चाहिँ इन्डिङ चाहिँ यस बेला गर्नु परिरहेको छ है। सो त्यही हो। अब आजको दिनचर्याहरू चाहिँ यत्तिकै ट्र्याक्टरमा जाने घुम्ने बेरोजगारी भइरहेको छ गाउँमा बसेर, यत्तिकै हो दिने। अब आशा गर्दछु आजको भ्लग चाहिँ त्यति खासै इन्ट्रेस्टिङ थिएन होला, बट इन्ट्रेस्टिङ नभए पनि हजुरहरूले माया गरेर हेरिदिनु भएको थियो भने चाहिँ मनैदेखिबाट चाहिँ म धन्यवाद भन्न चाहन्छु। अब मैले आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.